खै त अब झन्डाको बारेमा चाहिँ अब हामी चाहिँ राखिरहेको थियौँ। अनि त्यसपछि चाहिँ अब सबै सरहरूबाट चाहिँ अब होइन यसो राख्नुहुँदैन भन्ने कुरा चाहिँ प्रहरी सरहरूले गर्नुभयो। त्यो गरिसकेपछि होइन ठिकै छ सर राख्नुपर्छ भन्दा भन्दै पनि होइन राख्ने होइन यसो धम्की आएको छ भनिसकेपछि
भनेर मलाई त्यहाँ चाहिँ उठ्बस 10 पटक भन्दै थियो, तर म जबरजस्ती 5 पटक मात्रै गरेको थिएँ त्यो।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी। आज पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 7 को खारखोलामा आएको छु, जहाँ यो विद्यालयको यो झन्डा हेरिरहनु भएको छ। यो झन्डामा के आपत्ति देखियो, यो राष्ट्रिय झन्डामा ती उपेन्द्र घरती मगरलाई के चाहिँ आपत्ति देखिएको छ? दर्शकवृन्द, आज म यो झन्डा छेउमै भएर झन्डा फहराउँदै गरेको र स्कुलमा झन्डा फहराउँदै बोलिरहेको छु र प्रष्ट यहाँका शिक्षकका गुनासो छ, झन्डा राख्नु हुँदैन यहाँ, यो झन्डा हटाउनुपर्छ भन्ने ती उपेन्द्र घरती मगरका भनाइ छन् भन्ने कुरा गर्नुभएको छ। साथै हामी प्रष्ट उहाँका भनाइहरू यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छौँ।
त्यति मात्र नभएर अबदेखि यहाँ चाहिँ राष्ट्रिय झन्डा राख्नु हुँदैन है, यो राष्ट्रिय झन्डाको आवश्यकता छैन, यो चाहिँ हामी राख्न दिँदैनौँ। कि त हाम्रो पार्टीको झन्डा हुनुपर्छ मङ्गोलियनको, नभए स्कुलको झन्डा त्यो अर्को आधारभूत लेखा मात्रै हुने, राष्ट्रिय झन्डा नराख्ने भन्ने। राष्ट्रिय झन्डामा कुनै विवाद छैन, मैले यस्तै भने किन छैन, किन यो देशको निशान हो, देशको छाप हो, कुनै पार्टीको कुनै व्यक्तिगत कुनै कसैको छैन, यसलाई किन नराख्ने भन्ने धेरै नबोल भन्ने कुरो त्यहाँदेखि मैले बोल्नु पनि आवश्यकता भएन।
र सरलाई उठबस गराउनु भएछ ती उपेन्द्र घरती मगरज्यूले, त्यसरी उठबस गराउँदा हजुरहरूलाई पीडा भएन?
हजुर, पीडा त लागिहाल्छ नि सर, अब पीडा त लाग्ने कुरै भएको। त्यसपछि अब त्यो पीडाका क्रममा पनि सबैको सामु गराउनु भएन, त्यहाँ क्लासमा यसो यसो भयो भनेर चाहिँ पछाडि सबै स्टाफ भइसक्यो त्यति मात्र कुरा गर्नुभयो। र अगाडि चाहिँ अब के हो त आइरहेको थिएँ अब क्लासमा एक्कासी अब स्कुलमा चाहिँ अब 10 बजी 10देखि 4को बिचमा चाहिँ कोही पनि नआउने भन्ने कुरा थियो। त्यो हुँदाहुँदै पनि उहाँ चाहिँ आएर सरलाई त्यस्तो भएछ, दुःख त लागिहाल्छ नि, दुःख त अब लाग्नु स्वाभाविकै हो।
अब आज यति बोलिरहेको छु, अब भोलि केही हुने हो कि साँझेको केही हुने हो कि, अहिले त म प्रौद्योगिकीको नजिक भए हुनाले केही आधार छ मलाई।
हजुर।
साँझ त म यस्तो पारी घटना घट्यो त्यस्तो नहोला, तर कुनै दिन बाटाघाटोमा त्यस्तो हुनसक्छ कि भन्ने डर त रात मलाई अझै पनि छ।
हजुर। दर्शकवृन्द, पुथा उत्तरगङ्गा वडा नम्बर 7 को खारखोला श्री सानीभेरी आधारभूत विद्यालयमा आएका छौँ। यहाँका शिक्षकहरू पीडामा छौँ। हामीलाई डनगिरीको आडमा धम्क्याइन्छ, थर्काइन्छ, हप्पा असुली गरिन्छ र स्कुलमा राष्ट्रिय झन्डा फहराउन दिइँदैन भन्ने उहाँका गुनासो छन्। मलाई अचम्म लागेको छ, हामी कुन देशमा छौँ? आफ्नै राष्ट्रको झन्डा नै यहाँ राख्न दिइँदैन स्कुलमा भने यहाँका बच्चाहरूले के सिक्छन्, के सिक्छन् त? शिक्षा के दिइन्छ यहाँ? र राष्ट्रिय झन्डा नचिन्ने ती बच्चाहरूले भोलि कुन देशमा छौँ भनेर अगाडि बढ्नेछन् भन्ने कुरालाई लिएर अचम्मित यो समाचार तपाईँ समक्ष राख्दैछौँ र पीडा पोख्नु हुँदैछ यहाँका जो शिक्षक हुनुहुन्छ उहाँसँगका कुराकानी प्रष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो कृष्ण कुमार शर्मा।
घर कहाँ हजुर?
मेरो घर पहिला रुकुमकोट, अहिले चाहिँ नेपालगञ्ज कोहलपुर।
ए, भनेपछि हजुर नेपालगञ्जबाट यति टाढो 15-16 घन्टाको गाडीको यात्रापछि 4-5 घन्टा पैदल यात्रा गरेपछि यो स्कुलसम्म आउनुहुन्छ शिक्षा दिनको लागि। तर यहाँ आइसकेपछि पनि अनेकौँ यातना सहनु पर्यो भन्ने तपाईँको गुनासो छ। को व्यक्ति आउँछन् त्यस्तो स्कुलमा राष्ट्रिय झन्डा राख्नुहुन्न भन्छन् र को व्यक्ति आएर तपाईँहरूलाई पढाइरहेको बेलामा पैसा माग्ने, यातना दिने काम गर्छन्? कारण के हो, यथार्थ भनिदिनुहोस्।
कारण अब उनीहरूको उ त भइहाल्यो, शक्ति देखाउने, पावर देखाउने होइन, उनको पार्टी मजबुत बनाउने होलान्। हामीलाई त राम्रो पढाएनस् अथवा कोर्स सिद्ध्याएनस् अथवा चाहिँ केटाकेटीलाई कुटिस् गाली गरिस् भन्ने त्यही बहानामा नै उनीहरू आउने। अनि अब हामी विद्यालय एकदम गरिब अवस्था भएको हुनाले निजी शिक्षक राख्नुपर्ने, निमावि चलाउनु पर्ने, सामान्य परीक्षा शुल्क हामीले चाहिँ उठाइरहेका थियौँ। अरू स्कुलको तुलनामा एकदमै हाफ थियो, कम थियो। त्यही फिस उठाउने क्रममा चाहिँ हेड सरबाट निर्देशन आयो, हामीले उठाउनु थाल्यौँ। किन उठाइस् भनेर धम्की त पहिला दिइरहेको थियो मलाई। अब हेड सरको निर्देशन मैले पालना गर्नै पर्ने हुन्छ, त्यो मैले गरिरहेको थिएँ। त्यही न्युमा आएर एक दिन आएर मलाई त्यहाँ गराइयो। म एक्लै थिएँ त्यो दिन पनि, दुईवटा म्याडमहरू हुनुहुन्थ्यो, अब उहाँहरूलाई त केही भन्ने होइन। म चाहिँ क्लासमा गइरहेको थिएँ, सामाजिक विषय पढाइरहेको थिएँ त्यतिखेर 5 क्लासको। म यहाँ बोलाइयो, मलाई अफिसमा बोलाइयो। अफिसमा आएर विभिन्न खालका कुराहरू गरियो। त्यस पछाडि चाहिँ फेरि क्लासमा जाँदाखेरि सानो भाइ बहिनी भइहाल्यो, उनीहरूले हामीले फेरि त्यो पाठै त्यस्तै खालको थियो, सरसफाइ गर्नुपर्छ है भन्ने पाठ थियो कि त्यहाँ सामाजिकमा। त्यही क्रममा उनले फेरि ल सरसफाइ गर्नुपर्छ भन्ने पाठ पढिरहेको थियो भनेर कुचो लाउन थालेको थिएन है क्लास। अब त्यो थियो कागज टुक्रामुक्रा के के थियो फाल्न लागेको थिएन। ल किन कुचो लाउन लगायो विद्यार्थीलाई, यो भिड गर्ने काम हो, तैँले किन लगाइस् भनेर मलाई त्यहाँ चाहिँ उठबस गरायो। 10 पटक भन्दै थियो, तर म जबरजस्ती 5 पटक मात्रै गरेको थिएँ त्यतिखेर, नत्र उठबस नगरेमा यातना दिन्छु भनेपछि अब म एक्लै थिएँ, अब सहारा केही भएन, मैले उठबस त बाध्यताले गर्नु पर्ने भयो। त्यति मात्र नभएर अबदेखि यहाँ चाहिँ राष्ट्रिय झन्डा राख्नु हुँदैन है, यो राष्ट्रिय झन्डाको आवश्यकता छैन, यो चाहिँ हामी राख्न दिँदैनौँ, कि त हाम्रो पार्टीको झन्डा हुनुपर्छ मङ्गोलियनको, नभए स्कुलको झन्डा त्यो अर्को आधारभूत लेखा मात्रै हो भने राष्ट्रिय झन्डा नराख्ने भने मैले राष्ट्रिय झन्डामा कुनै विवाद छैन, मैले यस्तै भनेँ। किन छैन किन यो देशको निशान हो, देशको छाप हो, कुनै पार्टीको कुनै व्यक्तिगत कुनै कसैको छैन, यसलाई किन नराख्ने भन्ने धेरै नबोल भन्ने कुरो भयो। त्यहाँदेखि मैले बोल्नु पनि आवश्यकता भएन, त्यस्तै राखिएन।
जतिखेर तपाईँलाई क्लासमै आएर उठबस गराइयो त्यतिखेर तपाईँ लगायत यहाँ कतिजना शिक्षक शिक्षिकाहरू हुनुहुन्थ्यो?
त्यतिखेर हामी तिनजना मात्रै, एउटै भाग्य म्याडम भन्ने भाग्य घरती अनि कमला म्याडम हुनुहुन्थ्यो।
उहाँहरूले केही भन्नु भएन, बोल्नु भएन?
लु यस्तो गर्नु हुँदैन, गल्ती छैन केही छैन भन्ने हुनुहुन्थ्यो। उहाँलाई पनि बोल्न दिएन क्या, यो त हप्काइन्थ्यो क्या हप्काउनु भयो होला।
जुन तपाईँहरूले केही रकम हामीले उठाइराखेका थियौँ भन्नुभयो, त्यो कानुनी रूपमा कतिको लिगल हो, के भन्नुहुन्छ त्यो विषयमा?
हजुर, कानुनी रूपमा त खासै हजुर
जस्तो तपाईँ शिक्षक भए तापनि होइन, यदि यहाँका हेडमास्टर हुनुहुन्छ जसले चाहिँ उठाउनुहोस् भनेर निर्देशन दिनुभयो या अन्य कुरा गैर कानुनी काम हो भने त तपाईँले पनि निर्देशन मान्नुपर्छ भन्ने उचित त छैन, होइन?
थिएन, त्यो थिएन, तर आवश्यकता बाध्यता थियो। यहाँ विद्यालय एकदमै गरिब थियो, नियमावली चलाउन चाहिँ निजी शिक्षक राख्नुपर्ने, त्यहाँबाट अन्य सबै विद्यालयले खुले उठाइराखेको अवस्थामा हामीले त्यसको आधा जस्तै अन्त 20 रुपियाँ उठाएको थियौँ, हामीले 10 रुपियाँ उठाएर भए पनि अलिकति भए पनि स्कुल प्रशासन चलाउँला भन्ने हिसाबले त्यो उठाएका थियौँ हामीले।
हजुर हजुर। नर्मल रूपमा तपाईँहरूले यो स्कुल चलाउनका लागि सरकारी बजेट नआएको कारणले गर्दा यहाँ जुन निजी रूपमा शिक्षक हायर गर्नुपर्ने कारणले गर्दा र जुन तपाईँहरूको मेन पावर कम भएको कारणले गर्दा थप शिक्षकलाई दिने तलबको व्यवस्था गर्नको लागि त्यसरी गर्नुभयो।
नर्मल रूपले एकदमै चलाउनुको लागि नआएको कारणले हजुर दिनुपर्ने भएको हुनाले केही अलिकति भए पनि थोरै भए पनि सहयोग पुग्छ कि भन्ने आशाले हामीले चाहिँ गरेर राखेका थियौँ।
हजुर हजुर।
गाउँले उठाउन नसक्ने एकदम गरिब अवस्था थियो गाउँ पनि, हामीले त्यहीबाट अलिअलि विद्यार्थीबाट अलिअलि गरेर उठाएर आएको 2-4 सयले अब कुनै शिक्षक राखेर शिक्षालाई चाहिँ अगाडि बढाउने भन्ने हाम्रो उद्देश्य हो, चाहना हो। अब त्यही न्युमा आएर क्लासमा आएर चाहिँ यस्तो गऱ्यो। अस्ति भर्खरै यो 2 महिना अगाडि चाहिँ मलाई चाहिँ प्रभुको निर्देशन मान्नुपर्छ, प्रभुको कुरा काटिराखेको छ तैँले भनेर मलाई फोन आयो।
के कुरामा प्रको तपाईँले कुरा काट्नुभयो, के कुरा हो त्यस्तो?
मैले चाहिँ के भने हेड सरलाई स्वयं मुखैती पनि भन्छु मैले, कहाँबाट शिक्षाबाट अथवा चाहिँ गाउँपालिकाबाट कताबाट आउँछ रकम, आएको रकम स्पष्ट स्टाफलाई पनि देखाइदिनुहोस्, गाउँलाई पनि देखाइदिनुहोस्, सबैको चित्त बुझ्छ। बाहिर बाहिर मात्र गाउँले कति आयो के आयो गाउँलाई पनि थाहा नहुने, हामी स्टाफलाई पनि थाहा नहुने, त्यसरी स्पष्ट देखाइदिनुहोस् भनेर मैले हेड सरलाई मुखै पनि भन्ने गरिरहेको छु बारम्बार। र बाहिर पनि मैले त्यही भने यस्तो भइरहेको छ है, स्पष्ट हिसाब हामीले माग्नुपर्छ है भन्ने कुरो मेरो हो। त्यही माग्दाखेरि त्यो कुरो कहाँबाट पुग्यो कसरी पुग्यो मलाई थाहा भएन। र उसले चाहिँ मलाई चाहिँ प्रभुको निर्देशनलाई किन मान्दिनस् र किन कुरा काट्छ प्रभुको भन्ने कुरो मैले यही भनेँ, जो अहिले भने मैले त्यही कुरा भनेँ। त्यहाँदेखि अब आइन्दा यस्तो नगरिस् भन्ने थियो। अब सही कुरालाई म अगाडि बढ्छु, असही कुरालाई म किन गरेर भने। त्यही आएर मैले हेड सरलाई पनि भनेँ, होइन त्यस्तो होइन कुरा गरेर भन्नुभयो। अस्ति भर्खरै पनि 1 महिना जति भयो हेड सरले पनि मलाई पनि फोन आयो, भौतिक कारबाही गर्ने भन्ने कुरो फोन आएको छ सर, के गर्ने कसो गर्ने भनेर मलाई मात्रै भन्नुभयो कि सरले पनि सबै स्टाफलाई भनिदिएको भए पनि सबै सरसल्लाह गर्थ्यौँ होला, सबैलाई बुझाउँथ्यौँ होला होइन, केही योजना बनाउँथ्यौँ होला अथवा हामीले पनि होइन। तर त्यो चाहिँ उहाँले मलाई मात्रै भन्नुभयो, फेरि पनि गोप्य राखिदिनु भनिदिनु भयो। मैले गोप्य राखेको थिएँ, घर परिवारलाई त भन्नुपर्ने बाध्यता हुन्छ।
हजुर,
मैले श्रीमतीलाई भनेँ मैले, अनि श्रीमती चाहिँ आत्तिएर उनी घर थिए, आत्तिएर चाहिँ शिव उसलाई आफै प्रहरीलाई फोन गरेछन्। प्रहरीले फोन नउठाइदिएपछि शिव सरलाई फोन गरेँ। शिव सरले फोन गरेपछि उठाएपछि शिव सरलाई भनेको थिएँ यस्तो यस्तो भएको छ सरलाई त भन्ने कुरो। अनि भएपछि शिव सरले फेरि हेड सरलाई भन्दाखेरि पछि त्यहीँ आएर कुरा त्यो अहिले कुरा भएन गरौँ भन्नुभयो। अनि त्यति गर्दा गर्दै तलब खाने भयो। म घर गएँ, दसैँमा घर गएँ। अनि आएँ। अस्ति आएर भन्दाखेरि भन्नु त भन्यो, अलि ताती नै भन्यो भन्नुभयो। फेरि यो समाज सबैले सुन्नुभएको छ, म्याडमले सबैले सुन्नुभएको छ। अस्ति नै भन्यो भने अलिकति स्पष्ट बोलिदिनु हुन्न कि हेड सर पनि, त्यो गुनासो छ मेरो।
भनेपछि तपाईँलाई चाहिँ तपाईँले इलिगल कुराहरूलाई फलोअप नगर्दा र स्पष्ट स्पष्टीकरण माग्दा तपाईँलाई अहिले अप्ठ्यारो भइराखेको छ र बारम्बार थ्रेट आउने काम भइराखेको छ।
माग्दाखेरि अप्ठ्यारो भइरहेको त्यही हो।
हजुर, आज राष्ट्रिय झन्डा फहराइराखेको छ अगाडि, कति राम्रो देखेको छु। यो हाम्रो राष्ट्रको झन्डा हो होइन, यो यसमा न कुनै पार्टी मिसिएको छ न कुनै जात जाति मिसिएको छ।
हो, त्यो पनि मैले राखेको
हामी त यो राष्ट्रिय झन्डा त हाम्रो राष्ट्रको पहिचान हो नि होइन, तर पनि यसलाई मेटाउन खोज्ने राष्ट्र यो राष्ट्र नै राष्ट्रका चाहिँ व्यक्तिहरू नै होइनन् भनेर मङ्गोलले पक्कै पनि यो सिद्धान्तलाई फलो गर्दैन होला।
पहिचान चाहना।
हो, मङ्गोलले आफ्नो सिद्धान्त पक्कै राखिरहनु भएको छ होला, हामी सम्मान गर्छौँ तपाईँका सिद्धान्तहरूलाई, तर राष्ट्रिय झन्डा नै उहाँहरूले राख्नु हुँदैन स्कुलमा भन्नु त यो गलत भयो। अस्ति भर्खरै पनि विवाद हेर्नुभयो, राष्ट्रिय झन्डा जलाउनेहरूलाई कारवाही भएको छ, उहाँहरू अझै कस्टडीमा हुनुहुन्छ होइन। र यहाँ पनि यो राष्ट्रको झन्डा राख्नुहुन्न भन्ने ती व्यक्तिको नाम के हो?
उपेन्द्र घरती।
उपेन्द्र घरती भन्ने व्यक्ति यहाँ आएर तपाईँलाई चाहिँ थ्रेट दिइरहेछन्, फोनमा पनि भर्खरै हालै धम्की आयो तपाईँलाई, के कारवाही गर्छन् उनले?
अस्ति भर्खरै मलाई त्यस्तो भौतिक कारबाही थिएन।
हजुर,
मलाई चाहिँ प्रहरीको चाहिँ निर्देशन पालना गर्नुपर्छ, प्रहरीको चाहिँ कुरा काट्दै हिँड्नु भएन, अरू चाहिँ म भनेर मलाई चाहिँ त्यस्तै भौतिक कारबाही त योपटक मलाई त भनेन है।
भनेपछि प्रहरीले तपाईँलाई हजुर
हेड सरसँग भएछ भौतिक कारबाही हुन्छ, तिमीहरूलाई मानसिक कारबाही गरी भएन, शारीरिक कारबाही अरे आर्थिक कारबाही गरी भएन, अब चाहिँ भौतिक कारबाही हुन्छ भनेर भनेको थियो भन्नुभयो। अब भनेर भन्नुभयो अथवा नभनेर भन्नुभयो त्यो यसो गरेर मैले सुनेको कुरा।
फोन आयो भन्नुभयो त तपाईँले, फेरि कसले गर्यो फोन तपाईँलाई,
यसरी मलाई त आफै उपेन्द्रले गरेको पहिला त्यही प्रहरीको चाहिँ निर्देशन पालना गर्नुपर्छ, प्रहरीलाई चाहिँ मान्नुपर्छ भन्ने निर्देशन आयो मलाई।
के भनेर फोन गर्यो ती उपेन्द्र? तपाईँलाई यति धेरै यातना दियो होइन, राष्ट्रको झन्डा समेत स्कुलमा राख्नुहुन्न भन्ने कुरा आयो, राख्ने त मङ्गोलको झन्डा राख्ने भन्ने कुरा आयो भन्नुभयो, तपाईँले उजुरी गर्नु भएन, त्यति हुँदासम्म तपाईँ उजुरी नगर्नुको कारण के त? प्रहरी समक्ष त तपाईँ एकपटक पुग्नु पर्थ्यो नि। तपाईँ
मैले त्यस्तो यातना सबै कुराहरू त मैले सबै स्टाफलाई थाहा थियो, झन्डा राख्नु हुँदैन भन्ने मलाई मात्र होइन, सबै सरहरूलाई भनेको कुरा हो। सबै सरहरूले पहल गरेर अगाडि जान खोजेको भए राम्रो हुन्थ्यो। म एक्लै जाँदाखेरि म फेरि पुनः फेरि त्यही खाडलमा अथवा त्यही चपेटामा पर्छु कि भन्ने डरले पनि म लुकाउनु पर्ने बाध्यता भयो मलाई।
डर लाग्यो ज्यानको, किनभने यति टाढा पढाउन आउने भनेर।
डर लाग्यो, ज्यान त बचाउनु छ, त्यही हो।
अब आज मिडिया समक्ष सबै कुरा सार्वजनिक गर्नु हुँदैछ, अझै पनि डर लागिरहेछ, के भन्नुहुन्छ?
डर त अब आज यति बोलिरहेको छु, अब भोलि केही हुने हो कि, साँझ पो केही हुने हो कि। अहिले त म प्रहरी चौकीको नजिक भए हुनाले केही आधार छ मलाई।
हजुर
साँझ त म यस्तो पारी घटना घट्यो त्यस्तो नहोला, तर कुनै दिन बाटाघाटोमा त्यस्तो हुनसक्छ कि भन्ने डर त रात मलाई अझै पनि छ।
हजुर, यहाँ भनेपछि ती उपेन्द्र घरती भन्ने व्यक्तिले त्रास फैलाइराखेका छन्, सब डराउँछन्।
सबै डराएको जस्तै छ अब यहाँ, सबै डराउँछन् के अरे, अब कोही प्रतिक्रिया दिन सक्दैन।
तपाईँ पनि डर हिजोका दिनसम्म विगत लामो समयदेखि डराउँदै उहाँको त्रासमा बसिरहनु भएको छ, मान्छेसँगै डराउनु पर्ने अवस्था आयो।
म पनि अब डराउँदै बस्नु पर्ने अवस्था, त्रासमै बसिरहेको छु म, मान्छेसँगै डराउनु पर्ने अवस्था छ।
कतै तपाईँले अवश्य पनि यदि तपाईँले गल्ती गर्नुभएको छ भने कानुनी तरिकाबाट तपाईँलाई कारवाही गर्ने जिल्ला शिक्षा कार्यालय छ होइन, तपाईँहरूलाई चाहिँ कारवाही गर्नको लागि यदि तपाईँको छ भने प्रहरीले नै तपाईँलाई तपाईँको यो यो गल्ती हो भनेर कारवाही गराउन सक्नुहुन्छ, तपाईँहरूलाई कारवाही गर्ने पनि निकाय छ।
त्यो मैले त्यो पनि भने यदि मेरो गल्ती छ, मेरो कमजोरी छ भने सक्नुहुन्छ, निकाय छ।
तर व्यक्तिले कारवाही गर्न आउनु यो त ठाडो दादागिरी भयो। राणा यो त दोस्रो राणाकाल सुरु भएको जस्तो देखियो यहाँ होइन। भने आज तपाईँका गुनासो प्रष्ट हुन्, स्वयं तपाईँलाई ती उपेन्द्र घरती भन्ने व्यक्तिले बारम्बार थ्रेट दिने, तपाईँलाई उठबस गराउने र स्कुलमा आएर पर्सनली रूपमा आफैले कारवाही गर्ने गर्दै आएका हुन्।
त्यो अब त्यही हो पर्सनल्ली भन्नाले अब आएर उठबस गराइदियो, अरू हात त हालेन मेरो आङमा है।
हजुर हजुर।
अब बोलेको भए हात हाल्थ्यो होला, अब केही गर्थ्यो होला, म बोलेन, अब डराएर बोल्दिनँ।
तपाईँ डराएर एक शब्द नबोलेर जे जे भन्छन् उठबस गर भने उठबस गर्नुभयो।
अब केही वर्षसम्म त मैले उठबस गर्दैन भने हो। त्यो पनि अर्को एउटा कहाँको केटा पनि आएको थियो, दुईवटा केटा थिए, अरू कहाँको हो चिन्दैन, त्यसको नाम थाहा थिएन मलाई।
हजुर हजुर। केही मुख छोड्ने गाली गलौज गर्ने पनि गरे त्यतिखेर?
गाली चाउचाउ मोमो गरायो महाशाला पनि भन्यो त्यो अर्को व्यक्तिले, त्यसरी भन्यो।
हजुर हजुर।
अब बाध्यता एक्लै थिएँ, अब कोही साथ दिने कोही थिएन कि त्यो दिन, अरू स्टाफहरू पनि आयो।
तपाईँले गल्ती त केही गर्नुभएको थिएन नि।
मैले गल्ती गरेको थिएन।
मैले अघि भनिसकेको छु, यदि तपाईँले गल्ती गर्नुभयो भए होइन, तपाईँलाई कारवाही गर्ने निकाय छ होइन, त्यहाँ उजुरी गरेर गर्नु पर्थ्यो।
त्यो स्वयं मैले गल्ती गरेको भए परवाहले पनि कारवाही गर्नुहुन्थ्यो, समाजले पनि कारवाही गर्थ्यो मलाई।
तर तपाईँले पनि त सही शिक्षा दिनु पर्यो।
मैले गल्ती गरेको भए समाजले पनि कारवाही गर्ने ठाउँ थियो, समाजले पनि गर्न सक्थ्यो, तर समाजले त अहिले
हजुर हजुर, हो हो। समाज राखेर स्थानीय सरकार छ होइन, सबै बसेर चाहिँ उहाँ सरले यो यो गल्ती गर्नुभयो, ल यो नगर्नु होला भनेर सबैको अगाडि गर्न मिल्यो।
हजुर
तर व्यक्ति आएर एउटा शिक्षकलाई त्यसरी थेर दिने र आफै कारवाही गराउन खोज्ने, गर्न खोज्नु यो कानुनी रूपमा गलत हुन्छ र तपाईँ उजुरीका लागि अगाडि तयार हुनुहुन्छ।
अब उजुरी त गर्नुपर्ने परिस्थिति आउँछ, अब आइहाल्छ।
हजुर हजुर
अब यति भइसकेपछि झन् डराउनु पर्ने अवस्था आइहाल्यो।
हजुर। ज्यानको सुरक्षाका लागि अवश्य
उजुरी त ज्यानको सुरक्षा गर्नुपर्ने भयो। अब यहाँ त गाउँकोलाई पनि हामीले बनाएको स्कुलको नीति नियमलाई पनि उसले उल्लङ्घन गर्दै आएको हो पहिला।
ए के छ यहाँ नियम कस्तो छ, उहाँका नियम के हुन्छ?
यहाँको चाहिँ अब जस्तै स्कुलको बिदा हामीले चाहिँ बिदा यहाँ यास्ता गुम्बा टिप्न जाने चलन छ यतातिर है।
हजुर
असारको महिना बिदा हुन्थ्यो, हाम्रो सरकारी बिदा त असार महिना हो। त्यो बिदालाई चाहिँ हामीले चाहिँ जेठको महिना ल्याएर यहाँको आय स्रोत नै त्यही छ यहाँको त।
हजुर
यास्ता गुम्बा टिपेर ल्याउने, उनको खानेपिने भनौँ कापी कलम किताबहरू किन्नको लागि त आय स्रोत त्यही हो। त्यस जेठको महिना हामीले बिदा गरिदिने र असार महिना खोल्ने, सरकारको नियमले असार महिना बिदा हो, तर हामीले असार महिना खोल्दैन फेरि।
हो हजुर
त्यो नीतिमा बनाउँदाखेरि सबैलाई सुनाएर माइकिङ गरेर मैले भनिदिएको छु, सबैले हो सुने भने निर्णय समेत गराएको। अनि त्यो पछि आएर उनीहरूले उल्टाइदिएर उसले चाहिँ हामीले थाहा भएन भन्ने गराइदियो गाउँलेलाई पनि, हामीले थाहा भएन मासले मात्रै गऱ्यो निर्णय गऱ्यो भन्ने गरायो, फेरि उल्टाइदियो। फेरि स्कुल खोल्ने बाध्यता भयो हामीलाई जेठको महिना, किनभने त्यतिखेर खराङको विद्यार्थी धेरै आउँथ्यो, ठुल्ठुला विद्यार्थी आउँथ्यो, उनीहरू चाहिँ भुकी जान्थ्यो। अब नियमले पनि 25% भन्दा कम विद्यार्थी भयो भने पढाउनु पाइँदैन, सबै विद्यार्थी परबाट आउने भयो हुनाले विद्यार्थी पुग्दैन थियो, हामीले बाध्यता भएर हामीले बिदा गर्नु पर्थ्यो।
हजुर हो।
बिदा गर्ने हुनाले बिदा किन गर्यो, नियम विरुद्ध असार महिना बिदा गर्नुपर्छ, सरकारी नियम त त्यो हो, जेठ महिना किन गर्यो भनेर बिदा पनि उल्टाइदियो। त्यस्तै लगायत अब धेरै छन्, त्यो त गाउँलेले पनि भोगेको छ, गाउँलेले भने होला। मबाट त हामीबाट त अब त्यही शुल्क उठायो भनेर 20,000 रुपियाँ मैले दिएँ भन्नुभयो सरले।
अवश्य पनि एकदम।
अब हामीलाई त देखाउनु भने दिएको है, सरले दिएँ मैले दिएँ भन्नुभयो।
ए भनेपछि ती उपेन्द्र घरती मगरलाई 20,000 रुपियाँ तपाईँहरूले दिनु पर्यो।
20,000 रुपियाँ हाम्रोबाट स्कुलबाट लगेको दिएको छ।
के का लागि दिनुभयो? यो जुन विद्यार्थीबाट हामीले उठाएका थियौँ उहाँहरूलाई नै दियौँ, फिर्ता दिने भनेर दिनुभयो कि उहाँ चाहिँ यहाँ अलि साँडे होइन, आफू चाहिँ अलि बलवान र शक्तिशाली छु भनेर दबाबको साथमा आएको फी लिएर गए, के भन्नुहुन्छ?
स्कुल किन बन्द गर्यो, स्कुल किन बन्द गर्यो भनेर अब कसरी बुझ्ने? अब हामी त अब त्यो शिक्षकलाई दिने भने उठाएको रकम किन उठायो, उठाए बाबत त्यो शुल्क उठाए बाबत कर तिर्नुपर्छ, तिमीले चाहिँ कारवाही गर्नु भोग्नुपर्छ, आर्थिक दिनुपर्छ भन्ने कुरो गरेर 20,000 मागेर लगेको।
त्यो 20,000 के का लागि दिनुभयो तपाईँहरूले? त्यो उठाएको पैसा त समाजलाई नै फिर्ता हुनुपर्थ्यो नि।
बरु समाजलाई फिर्ता गर्ने भनेको थियो, हामी समाजलाई फिर्ता गर्छौँ बरु भन्ने पनि भन्यौँ हामीले।
हजुर, तर त्यो समाजलाई भएन, ती व्यक्तिले लगेर गए।
त्यो चाहिँ म आफै फिर्ता गर्छु, समाजलाई म आफै फिर्ता गर्छु, समाजलाई म आफै गर्छु, त्यो पैसा हामीलाई चाहिन्छ भनेर लगेकै हो।
हजुर, तर समाजले पाएन, उनी उपेन्द्र घरतीले नै लिएर गए।
त्यो पाएन।
सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, आज तपाईँ जस्तो शिक्षक डराउनु पर्ने अवस्था छ होइन, आफ्नो ज्यान कसरी बचाउँ भन्ने अवस्थामा छ।
अब त्यतिखेर यस्तै पत्रकार मेला भइदिएको भए अलि त्यतिखेर ताजा ताजा गुनासोहरू अझै पनि हुन्थ्यो होला।
हजुर, कति अगाडिको कुरा हो यो?
अहिलेको लगभग 7-8 वर्ष अगाडि भइसक्यो, 8-9 वर्ष अगाडि भइसक्यो।
8 वर्ष अगाडि।
अनि त्यतिखेर अब सबै डराउने अवस्था घबराउने छ।
त्यो त धेरै पुरानो घटना रहेछ। अझै पनि दबाब छ तपाईँहरूलाई राष्ट्रिय झन्डा राख्नुहुन्न भनेर?
अहिले यो 2 वर्ष अगाडि त छैन, यो गएको सालसम्मलाई थियो। आउने यहाँ गर्ने भन्थ्यो के अरे, अब त्यहाँदेखि यहाँ आउनु थालेदेखि त्यो गाउँ खुला हुन थालेदेखि छैन।
अनि यो गाउँमा अहिले उनलाई आउन वञ्चित हो?
खै वञ्चित हो कि के हो, त्यो आउँदैन नि, देखिँदैन नि के अरे यहाँ। अब
फोनमा त हालै धम्की आयो भन्नुभयो।
फोनमा त अब भइरहेको छ, हामीलाई धम्की आएको छ, गाउँलाई के गरेको छ गाउँलाई थाहा होला होइन।
कति समय भयो तपाईँलाई धम्की आएको?
मलाई आएको त दसैँ अगाडि कुरा हो, दसैँ अगाडि हालै यही हालै गएको साल अगाडि नम्बर थियो।
दसैँ अगाडि हालै। त्यो नम्बर छ नि तपाईँसँग?
मैले चाहिँ त्यतिखेर त्यो मोबाइलै हराएर भएको थियो, डिलिट भएको थियो, मोबाइलै लस्यो।
यथार्थ नै हो नि धम्की आएको?
यस्तो धम्की आएको त यथार्थै हो। मैले उसै मुखैले पनि भनिरहेको छु मैले फेरि त्यसले मलाई धम्काइ अस्ति पनि भयो बात आधा घन्टा फोनको हो। मलाई त्यो मोबाइल हराउनुभन्दा अगाडि मैले चाहिँ प्रहरीको निर्देशन मान्नुपर्छ भन्ने कुरो भयो।
के के कुरा हो?
प्रहरीको निर्देशन मान्ने भन्ने भनेर तपाईँले भन्यो, अनि हामीले चाहिँ प्रहरीले दिएको निर्देशन पालना गर्दाखेरि किन गरिस् भन्यो, अनि हामी कसरी अडिने त, हामी कसरी चलाउन सक्छौँ भन्ने कुरो भयो। अनि त्यस पछाडि
यहाँ अन्य तपाईँलाई मात्रै हो कि अन्य शिक्षक शिक्षिकालाई पनि दबाब दिइन्छ?
शिक्षक अरूलाई पनि दबाब छ।
श्री सानो भेरी आधारभूत विद्यालयकी शिक्षिका हुनुहुन्छ। साथै सरले भनेका कुरा तपाईँले सुनिसक्नु भएको छ। आखिर यथार्थ के हो त? राष्ट्रिय झन्डा स्कुलमा फहराउन दिइँदैन त? शिक्षकलाई उठबस गराइन्छ त व्यक्तिगत रूपमा? किन गराइन्छ भन्ने विषयमा के बुझ्नु भएको छ अन्य शिक्षिकाहरूले, या उहाँहरू पनि पीडामा हुनुहुन्छ हुनुहुन्न भन्ने विषयमा प्रश्न हामी कुराकानी गर्छौँ। नमस्ते,
हजुर सर नमस्ते।
हजुरको शुभ नाम?
मेरो प्रेम माया पुन।
प्रेम माया पुन।
हजुर।
हजुरको घर कहाँ हो?
घर चाहिँ यहीँ खारखोला हो।
ए, यहीँ हो, यहीँको स्थायीवासी हजुर।
हजुर। हजुर।
भने जस्तो तपाईँले तपाईँकै सँगै पढाउने शिक्षक होइन, उमेरले त उहाँ ठुलो पनि हुनुहुन्छ होला, त्यति टाढाबाट यात्रा गर्दै यहाँका बालबालिकाहरूलाई शिक्षित बनाउन उहाँले गरेका भूमिकाहरू कस्ता छन्?
हजुर।
सही समयमा पढाउन आउनुहुन्छ आउनुहुन्न, के छ प्रश्न गरिदिनुहोस् न।
हजुर चाहिँ अब आफूले उ गरेको समयमा चाहिँ अब समयमै आउनुपर्छ र आफ्नो कर्तव्यहरू चाहिँ पुरा अब गर्नु नै पर्ने हुन्छ होइन। हामी चाहिँ आफ्नो कर्तव्य हो, आउनु नै पर्छ।
हजुर,
स्कुलमा ठिक समयमा आउनु पर्यो र ठिक समयमा चाहिँ आफ्ना बच्चाहरूलाई आफूले सकेको आफ्ना भएको ज्ञानहरू अनि चाहिँ उनीहरूलाई दिने नै हाम्रो कर्तव्य हो, हाम्रो काम हो। र अरू चाहिँ अब के भन्ने
अरू समयमा आउनुहुन्न?
अरू चाहिँ समयमै छ सर। अहिले चाहिँ पहिले पहिले चाहिँ अब अलिकति समयमा अलिकति अब गरिन्थ्यो।
सबै आउनुहुन्छ समयमै?
त्यसपछि चाहिँ अब गाउँबाट होइन यस्तो हो अनि ठिक समयमा उपस्थित हुनुपर्छ भनिसकेपछि हामीहरू पनि अब ठिकै छ त, अनि यो समयमा चाहिँ हामी सबै उपस्थित हुन्छौँ अनि र भइ पनि रहेछौँ।
हजुर। जिल्ला शिक्षा कार्यालयले तपाईँहरूलाई सरकारी नियमअनुसार होइन वार्षिक र विभिन्न बिदाहरू दिएको हुन्छ होइन, ती बिदाहरूमध्ये अझै ग्याप गरेर अन्य शिक्षकहरू या तपाईँहरू घर बस्नुहुन्छ बस्नुहुन्न हो, कहिलेकाहीँ शरीरले काम नगर्ला होइन, पीडा होला, कोही एक्सिडेन्टली घाइते होला, ती कुराहरू त भइ नै हाल्यो, त्यस्ता कुराहरूमा बुझ्ने कुरा पनि भइहाल्यो।
हजुर। हजुर। हजुर।
तर पर्सनली रूपमा स्कुल आउनु भएन, कोही आउँदैन हेर्न, चेक जाँच पनि हुँदैन, आज त अल्छी लाग्यो, बाहिर पानी पर्या जस्तो पनि भयो, जाडो जाडो भयो, घरमै बस्छु भनेर अल्छी गर्दै स्कुल नआएर तलब मात्रै पचाउने काम पनि भएको छ अरे भन्ने सुन्यौँ, के हो यो कुरा?
खै सर त्यो चाहिँ छैन अहिले चाहिँ, अब त्यो हामीबाट चाहिँ त्यसो गरेको छैनौँ।
हजुर हजुर
र आफूलाई लाग्छ कि अब आफूले चाहिँ अब कहिलेकाहीँ एक्कासी बिरामी परेको बेलामा चाहिँ त्यो अब घरमा बस्नु चाहिँ त्यो स्वाभाविकै हो।
हजुर
र हालसम्म चाहिँ अब चाहिँ आइएको छैन, जस आइएकै छ आफ्नो टाइममा चाहिँ। र आफूले चाहिँ अब त्यस्तो एक्कासी परिएको आएको खण्डमा चाहिँ अब बस्नु चाहिँ त्यो छ बिराम भनेको चाहिँ।
हजुर। जस्तो सरको सन्दर्भमा सरले चाहिँ समयमा आउने पढाउने काम गर्नुहुन्छ?
हजुर, त्यो चाहिँ गरिरहेछौँ सबैजनाले।
हजुर, हजुरले त गर्छु भनिहाल्नुभयो। र जुन सरलाई उठबस गराइयो, के कारणले गराइयो उठबस? यसरी उपेन्द्र घरती मगरले पर्सनली रूपमा आएर उठबस गराउनु भयो अरे, यहाँबाट 20,000 पैसा पनि लिनुभयो अरे, तपाईँहरूलाई राष्ट्रिय झन्डा फहराउनुहुन्न यहाँ त भन्नुहुन्छ अरे, किन?
खै त अब झन्डाको बारेमा चाहिँ अब हामी चाहिँ राखिरहेको थियौँ। अनि त्यसपछि चाहिँ अब सबै सरहरूबाट चाहिँ अब होइन यसो राख्नुहुन्न भन्ने कुरा चाहिँ पर सरहरूले गर्नुभयो। त्यो गरिसकेपछि होइन ठिकै छ सर राख्नुपर्छ भन्दा भन्दै पनि होइन राख्ने होइन यसो धम्की आएको छ भनिसकेपछि अब सकेसम्म हामीहरू चाहिँ अब पर सरको मान्ने कुरा हो तलको शिक्षकहरू भनेको चाहिँ।
हजुर
अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ झन्डा चाहिँ अब पहिले पहिले लगभग 1-2 वर्ष अगाडि चाहिँ अब त्यसो दराई चाहिँ राखेको थिएनौँ, त अहिले चाहिँ अब राखिरहेछौँ।
हजुर। होइन, अब प्रहरीले पनि राष्ट्रिय झन्डा नराखौँ भनेपछि प्रहरीलाई त निकाला गर्नु पर्यो नि। उहाँ त फेरि यो नेपालकै प्रह हुनु भएन नि, उहाँ त अन्य देशको प्रह जस्तो लाग्यो।
अनि
यस्तो खालको यस्तो खालको चाहिँ आदेश पालना गर्नुपर्छ भन्ने त छैन, छ भन्नुहोस् त?
हजुर खै त अब त्यो चाहिँ अब सरलाई के थियो होला, के धम्कीहरू थियो होला, के थियो होला, अब राख्नुहुन्न भनिसकेपछि हामीहरू पनि अब ठिकै छ त सर भनिसकेपछि सरको पनि आदेश पनि पालना गर्नै पर्यो हामीहरूले।
हजुर हजुर
अब सरलाई के थियो त्यो अब आफूमा लागेको कुरा चाहिँ सबैसँग हिसाबसँग कुरा गर्न सक्नु भएन।
हजुर।
त्यसपछि हामीले चाहिँ उहाँको आदेश मान्नु नै पर्ने भएर चाहिँ हामीले झन्डा राखेनौँ।
राख्नु भएन है।
हजुर।
केही समय राष्ट्रको झन्डा स्कुलमा यहाँका विद्यार्थीहरूले देख्न पाएनन्।
हजुर।
अचम्म लाग्यो होला, हामी त कुन देशको स्कुलमा आयौँ भनेर बच्चाहरू त यहाँ अचम्मै भएर आयो होला, होइन भन्नुहोस् त?
हजुर। खै त त्यस्तै त लाग्यो होला हामीहरूलाई।
अब हामी त कुन देशमा छौँ त? अब झन्डा छैन, अब यो चाइना हो कि जापान हो कि अमेरिका हो कि यो या अन्य कुनै देश हो, रातारात अरूले यो देश बेचिसके जस्तो देखियो होइन।
हजुर
हामी त कुन देशको स्कुलमा अब कुन भाषा पढ्ने त अब यहाँ त्यो कुरा पनि अचम्मित भयो नि त होइन।
हजुर हजुर
भोलि अब यो राष्ट्रको झन्डा नमान्ने, यो राष्ट्रको चाहिँ भोलि सर्टिफिकेट पनि त नचल्ने भयो नि त, स्कुलको त अस्तित्वै भएन, के शिक्षा दिने त यहाँ, के भन्ने होइन।
हजुर हजुर
अचम्मित पर्नु भएन ती कुराहरूमा तपाईँहरू?
हजुर हजुर अचम्मै लाग्यो होला। अब त्यतिखेर चाहिँ जनता समाज पनि केही बोल्नु भएन, अनि किन राखेनौ के हो कसो, जनता पनि त्यतिखेर सबै डराइसकेका थिए।
हजुर।
अनि स्कुलमा पनि त्यतिखेर किन राखेनौ के हो भनेर चाहिँ आवाज पनि उठाउनु भएन र जनता पनि सबै डराइसकेका थिए। अन्त जनता डराइसकेपछि स्कुल पनि डराउने कुरा आफै रह्यो।
हजुरहरूले त्यति हुँदा पनि सरले उजुरी गर्नु भएन।
सामान्य गल्ती गल्ती भयो भने सुधारिदिनु पाउने
सरलाई पनि अब बिचरा डर लाग्यो होला, यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्थ्यो, सरलाई पनि डर लाग्यो होला। स्थानीय बासिन्दाले पनि केही आवाज नउठाइसकेपछि उहाँलाई पनि डर लाग्यो होला सायद।
नराम्रो के भनेको
ए डरले अब स्थानीय यहाँ सधैँ बस्नुपर्छ, रातारात आएर मारेर जाने हुन् कि भन्ने आफ्नो ज्यानको मायाले गर्दा उजुरी पनि गर्नु भएन।
हजुर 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 गर्नु भएन र समाजले पनि के हो किन राखेनौ के हो भनेर समाजले पनि सोध्न आएन। त्यसपछि हामीहरू पनि अब त्यस्तै खालको भयो त्यतिखेर।
हजुर, अवश्य पनि। र सरलाई उठबस गराउनु भएछ ती उपेन्द्र घरती मगरज्यूले, त्यसरी उठबस गराउँदा हजुरहरूलाई पीडा भएन?
हजुर, पिता त लागिहाल्छ नि सर, अब पिता त लाग्ने कुरै भइगयो। त्यसपछि अब त्यो पिदाका क्रममा पनि सबैको सामु गराउनु भएन, त्यहाँ क्लासमा यसो यसो भयो भनेर चाहिँ पछाडि सबै स्टाफ भइसक्यो त्यतिखेर मात्र कुरा गर्नुभयो। र अगाडि चाहिँ अब के हो त आइरहेको थिएँ अब क्लासमा एक्कासी अब स्कुलमा चाहिँ अब 10 बजी 10देखि 4को बिचमा चाहिँ कोही पनि नआउने भन्ने कुरा थियो। त्यो हुँदाहुँदै पनि उहाँ चाहिँ आएर सरलाई त्यस्तो भएछ, दुःख त लागिहाल्छ नि, दुःख त अब लाग्नु स्वाभाविकै हो, तर के कारणले हो के हो गल्ती अब के हो त भनेर चाहिँ अब त्यस्तो सबै सामु अब यदि भइदिएको भए पनि सबै शिक्षकहरू यदि त्यसकोहरू भोग्ने थियौँ, त्यस्तै खालको भयो। त्यतिखेर समय त्यही थियो, अनि के गर्नु र त्यसको लागि।
भनेपछि के कारणले हो भन्ने थाहा पाउनु भएन कारण।
हजुर, कारण चाहिँ सरसँग पछि के हो त सर भन्ने बेला चाहिँ अब अगाडि सरले सबै कुराहरू बताइसक्नु भएको छ। त्यही उसको बारेमा अलिकति त्यो फिसको बारेमा यताउति गरेको थियौँ।
हजुर,
त्यही पनि उनीहरूलाई त्यो परीक्षा फिसको लागि केही कपीहरू किन्नलाई केही हुन्छ कि त भनेर चाहिँ उनीहरूलाई परीक्षाको लागि गरेको थियौँ। त्योमा पनि यसो यसो भयो भनेर चाहिँ पछि सरले कुरा राख्नु भएको थियो। अगाडि चाहिँ हामी सबै चाहिँ के हो त भनेर चाहिँ अब अगाडि उ भएन, एक्कासी आएर चाहिँ त्यसो बनाइसकेपछि दुःख लागिहाल्छ सबै।
भनेपछि उहाँले पर्सनली रूपमा त्यो उठाएको पनि होइन, स्कुलको सबैको निर्णय अनुसार सही उचित कामका लागि सबै मिलेर चाहिँ त्यो निर्णय गरेर उठाइएको थियो।
होइन पर्छ। हजुर हजुर हजुर, सबै मिलेर बनाएको। हजुर हजुर, सबै मिलेर बनाएको हो। उहाँ चाहिँ आफ्नै व्यक्तिगत रूपले चाहिँ
हजुर,
सबै स्टाफले निर्णय गरेर उठाएको।
उठाएको पनि होइन, हामी सबै स्टाफ बसेर चाहिँ निर्णय गरेर उठाएको हौँ। र अघिल्लोहरूमा पनि हामी उठाइरहेको थियौँ वार्षिक परीक्षाहरूमा, त्यस्तै त्रैमासिक चाहिँ होइन, वार्षिक परीक्षा र अर्धवार्षिकमा चाहिँ उनीहरूलाई कपी कलम कपी किन्नको लागि तिनीहरूले चाहिँ केही लिएर उनीहरूलाई उनीहरू चाहिँ सजिलो पनि हुन्छ, कपी कहिले ल्या हुन्छन् कहिले ल्या हुन्छन्, अलिकति स्कुललाई सहजता हुन्छ कि त भनेर चाहिँ हामी त्यो निर्णय गरेका थियौँ। र त्यो पछाडि चाहिँ अब एक्कासी चाहिँ आएर यसो यसो गर्ने, तिमीहरू चाहिँ यस्तो उस्तो भनेर चाहिँ अलिकति उयोहरू गर्न खोज्नुभयो। उहाँको विचारमा अब के हो त, के विचारले गर्नुभयो त्यो चाहिँ अब थाहा भएन।
आज तपाईँहरू जस्ता शिक्षित होइन, तपाईँहरू जस्ता शिक्षित एउटा शिक्षक शिक्षिकामाथि जसले चाहिँ बच्चाहरूको भविष्य हो, तपाईँहरू दोस्रो अभिभावक हो, तपाईँहरूलाई नै यो खालको अवस्थामा दिन काटिरहनु भएको छ भने अन्यको के हालत होला? सम्पूर्ण दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई अन्तिममा के भन्न चाहन्छु भने उनीहरूले पनि अब जति जति पहिलेका विगतका दिनहरूमा जुन पीडाहरू भोग्यौँ र स्कुल क्षेत्रमा होस् या समाज क्षेत्रमा होस्, र आउँदा दिनहरूमा चाहिँ सम्पूर्ण अहिले चाहिँ यो मिडिया मार्फत चाहिँ हामी के भन्न चाहन्छौँ भने जुनसुकै ठाउँमा पनि यस्तो घटनाहरू घटेको हुनसक्छ र हामी चाहिँ जति यति पीडामा चाहिँ हामी बसिरहेछौँ त्यही पीडा चाहिँ नहोस् र आउँदा दिनहरूमा चाहिँ सबैजनाले चाहिँ गाउँ समाज मिलेर अनि हामी जुन जुन गल्ती कमजोरी छन्, जुन जुन खालका चाहिँ समस्याहरू छन्, त्यो समस्याहरू चाहिँ जस्तै ऊ मार्फत शिक्षा मार्फत होस् या जुनसुकै क्षेत्रहरू मार्फत चाहिँ अलिकति राम्रो ढङ्गले अलिकति कुन तरिकाले हुन्छ सबै मिलेर चाहिँ जाँदा राम्रो होला भन्नेमा अब लागिरहेको छ।